खोलाकै बगरमा घर, बर्खा लाग्दैछ, कति बेला बाढी आउने हो अनि बगाएर लैजान्छ, अत्तो पत्तो छैन। यी व्यक्तिको नाम हो यामबहादुर बस्नेत। वर्षौंदेखि कम्मरदेखि तलतिरको पुरै भाग र एउटा हात चल्दैन। बोकेर बाहिर भित्र बनाउनु पर्छ उनलाई। एकजनाको सहारा बिना यी टोयलेटसम्म जान सक्दैनन्। यो कर्म वर्षौंदेखि श्रीमतीले गर्दै आएकी छिन्। त्यसैमाथि उनको 3वटा पत्थरी परेको छ। दुवै किडनी सुन्निएका छन्। अस्पतालले उपचारका लागि बाहिर रेफर गरेको छ, तर उनीहरूसँग एक पैसा नहुँदा अस्पताल जाने मेलो मेसो पाएका छैनन्। वृद्ध बुवा आमा छन्। बा आमा पनि किडनीकै बिरामी छन्। दुई छोरीहरू, कमाउने कोही छैन। 4 महिनाको अपाङ्ग भत्ताले पेट पालेका छौँ, यामबहादुर भन्छन्। अस्पतालसम्म त कसरी जानु र? अब थोरै थोरै कसैले सहयोग गर्यो भने बाँच्छु कि भन्ने आश पलाएको छ। यामबहादुरको भनाइ हो यो। यो पछाडिको भाग बगर छ, खोलाको बगर छ, पुल देख्न सक्नुहुन्छ। यही बगरमा एउटा सानो घर छ, तपाईँले घर पछाडि घर देखिराख्नु भएको छ। यो बर्खामा कति बेला बाढी आउँछ, यो बगाएर लैजान्छ, अत्तो पत्तो छैन। र यो घर पनि, यो जग्गा पनि ऐलानीमा छ। उहाँ अपाङ्ग हुनुहुन्छ। भोलि रातिमा ठुलै भेल आइसक्यो भने पनि यहाँबाट भागेर ज्यान बचाउँछु भन्ने अवस्था उहाँको छैन। त्यसमाथि उहाँका दुवैवटा किडनीमा समस्या छ, पत्थरी छ, त्यही माथि उपचार गर्ने एक पैसा छैन। वृद्ध बुवा आमा हुनुहुन्छ, साना हुर्किरहेका बालबच्चाहरू, उहाँको श्रीमती हुनुहुन्छ जो बिरामी हुनुहुन्छ, जो खुट्टा कम्मरदेखि तलको भाग चल्दैन उहाँ हुनुहुन्छ। यामबहादुर बस्नेत हुनुहुन्छ, उहाँकी श्रीमती हुनुहुन्छ, साना बच्चाहरू छन्। थोरै म उहाँको श्रीमतीसँग जोडिन्छु। म्याडम, हजुरको नाम भनिदिनुहोस् त।
अन्जु बस्नेत।
अन्जु बस्नेत।
हजुर।
श्रीमानलाई सधैँ तपाईँले नै बाहिरभित्र यसरी हिँडाउँदाखेरि तपाईँको नै सहारा चाहिन्छ होइन?
हजुर, मेरै सहारा भित्र बाहिर गर्नु त मेरै सहारा हो। भित्र बाहिर टोयलेट सब मैले लग्छु अनि सब गर्छु मैले।
ए,
बुवाहरूले आमाहरूले सक्नुहुन्न, बुढाबुढी हुनुहुन्छ, मैले नै गराउँछु सर।
अब दुईवटा बच्चाहरू छन्, साना बच्चाहरू, अब भोलि पढे लेख्ने ठुलो चाहना राखेका बाबु नानी छन्।
हजुर सर। हजुर।
अब श्रीमानको अवस्था त्यो छ, अब बुवा आमा सासू ससुरा वृद्ध हुनुहुन्छ। यो हेर्नुहोस् त, तपाईँहरूको घर त बगरमा रहेछ, खोलामा। यो कति बेला खोला आउँछ बर्खामा। भर्खरै बनाउनु भएको घर?
हजुर, हजुर 2 वर्ष भयो सर बनाएको।
ए,
अनि कुन बेला खोला आउँछ त्यो पनि थाहै हुन्न सर। अनि यस्तो छ। अनि मेरो पत्थरी परेर हिँड्न सक्नुहुन्न, त्यही माथि पैसा छैन उपचार गर्ने सर। हेर्नुहोस्, कोहीले सहयोग गरिदिएपछि उपचार गरिदिउँ भन्ने मेरो ठुलो आशा छ सर।
उहाँलाई गाह्रो हुन्छ होला नि त, के भन्नुहुन्छ उहाँले?
हजुर, राति फर्काइदिऊ भन्नुहुन्छ, फर्काइदिन्छु। फेरि यता पाटो भन्नुहुन्छ, यता मारिदिन्छु, उता मारिदिन्छु। खुट्टा हात खुट्टा सब यता गरिदिऊ भन्नुहुन्छ, गराइदिन्छु। अनि रातभरि म पनि सुत्न पाउन्न, उहाँ पनि सुत्न पाउनुहुन्न। अनि नगराइदिने नि अब के गर्ने, बिचरा दुख्दो होला भन्ने जस्तो लाग्छ, गराइदिन्छु सर। अनि के गर्ने, रातभरि दुख्यो भन्नुहुन्छ, हात खुट्टा सब मारिदिन्छु सर। अनि अब के गर्नु त सर, त्यस्तै छ।
कहिलेदेखि उहाँलाई विशेष गरी यस्तो समस्या देखेको किडनीमा? त्यो पुरै देखाउनु भयो, एक्सराहरू पनि देखाउनु भयो, धेरै पटक हस्पिटल जानुभएको रहेछ।
फागुन माघको महिना भिडियो एक्सरे गरेको सर।
हजुर।
अनि त्यहाँदेखि पत्थरी देखाउनु भएको थियो सरहरूले। अनि त्यहाँदेखि हामीले उपचार गर्ने पैसा पनि जुटाउनै सकेनौँ सर। अनि अपरेसन छिटै गरेपछि सक्सेस हुन्छ भन्नुभएको थियो उहाँ सरहरूले पनि, पैसै छैन। अनि त्यही भएर हामीले गरे पनि छैनौँ सर।
ए, कहाँ कहाँ जानुभयो हस्पिटल?
हामी उता तुलसीपुरमा पनि गयौँ, अनि घोराई महेन्द्र अस्पतालमा गयौँ, धेरै सोर्च गऱ्यौँ, कोहीबाट पनि हुन्न भन्नुभयो।
हजुर।
अनि त्यही भएर हामीले जुटाउन पनि सकेका छैनौँ उपचार गर्ने पैसा। अनि त्यही भएर यस्तै रहिरहेछ। रातभरि दुख्यो भन्नुहुन्छ, रोइरहनुहुन्छ। अनि दुख्यो भने दुखाट औषधि लिएर खुवाउँछु, के गर्नु सर, त्यस्तै छ।
अब वृद्ध हुनुहुन्छ बुवा आमा, श्रीमान पनि अलिकति अशक्त हुनुहुन्छ, दुईवटा फुल जस्ता नानी बाबुहरू हुनुहुँदो रहेछ, पढ्दै हुनुहुन्छ होला अहिले?
हजुर। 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 अह, नै पढ्दैनन्,
छोडिसक्नुभयो?
नै छोरे छैनन्। अब यो मेरो उतै माइत बस्छ, यो कान जेठी छोरी, छोरा पो सानो छ।
हजुर।
अनि त्यही भएर यता नपढाउन सक्नाले मैले उतै माइततिर स्कुल हालिदिनुहोस् भनेको छु माइतीहरूलाई।
ए, माइततिर पढाइ।
अनि अब हजुर माइततिर अब घरमा पनि वृद्ध बुवा आमा हुनुहुन्छ, श्रीमानले कमाउनु सक्नुहुन्न, त्यही अनुसारले मैले माइत आमाहरूले पढाइदिनुहोस् भनेको छु सर।
ए
पढाइदिनु भएको छ उहाँहरूले पनि।
हजुर। अनि घर खर्च कसरी जुटाउनुहुन्छ त?
घर खर्च त्यही हो सर, अब 3 महिनाको भत्ता आउँछ सर, त्यहीले हो।
उहाँको भत्ता।
हजुर, 12,000 भत्ता आउँछ सर, अनि त्यही हो। त्यही 12,000 भत्ता आउँदासम्म अब त्यही खान्छौँ। अनि धेरै गाह्रो छ समय, खाना लाउन पनि नमेर पुग्दैन, के गर्नु सर, अब कमाउने छैनन् कोही पनि।
त्यस्तो अवस्था छ।
हजुर सर।
हजुर त एउटा खास गरी भन्नुपर्दा एउटा महान नारी हो। तपाईँले श्रीमानलाई जुन सेवा गर्नुभएको छ, हिजोका श्लोकहरूमा मात्रै पढ्न पाइन्थ्यो श्रीमतीले श्रीमानको यसरी सेवा गर्नुपर्छ भन्ने, त अहिले तपाईँले जुन गरिराख्नु भएको छ, तपाईँ साँच्चीकै भन्नुपर्दा महान नारी हो। के भन्नुहुन्छ उहाँले? कहिलेकाहीँ दुईजनाका दुःख सुखका कुराहरू हुन्छ होला।
हजुर हुन्छन्। अनि तिमी मलाई हेरेका छौ, तिमीलाई धेरै धेरै आशीर्वाद भन्नुहुन्छ। अनि सधैँ मलाई यस्तै हेऱ्यो भन्नुहुन्छ, मलाई नरुवाई भन्नुहुन्छ। म पनि हुन्छ रुवान्न अनि भन्छु। मैले पनि उहाँलाई स्याहारिरहेको छु, स्याहार्छु, बस्छु सर।
दर्शकवृन्द, तपाईँले यो दृश्य हेर्नु भएको छ, उहाँले बोकेर बाहिर भित्र बनाउनु भएको। उहाँ आफैमा अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, त्यसमाथि किडनीको उपचार हुन सकेको छैन, त्यसमाथि उहाँको बुवा पनि बिरामी हुनुहुन्छ। सर, यो अवस्था हजुरको जन्मजातै थियो कि पछि भएको यो खुट्टाको समस्या?
मेरो यो सर पहिला बच्चैदेखि नै हो, तर पहिला म सानामा खोच्याएर हिँड्थेँ, हल्का सुस्त सुस्त हिँड्थेँ, खोच्याएर खोच्याङ खोच्याङ गरेर हिँड्थेँ।
हजुर हजुर हजुर।
12-13 वर्षको उमेरदेखि त म हिँड्नै नसक्ने भएँ सर, कति पनि हिँड्न नसक्ने भएँ। अहिले म कति पनि हिँड्न सक्दैन, गर्दा गर्दै मेरो हात पनि नलाग्ने भइसक्यो सर। ए हात मात्रै लाग्छ अलिअलि, यो दाब्रे हात मेरो लाग्दै लाग्दैन।
ए
मेरो पछाडि कन्न पनि निक्लिसकेको छ सर बसी बसी।
ए ए
अहिले म बसेको 14-15 वर्ष भयो।
ए पछाडिको ढाड पनि निस्किएको छ।
हजुर, निक्लिसकेको छ सर।
ए ए
अनि बसी बसी मेरो यस्तो सबै सबै ड्यामेज भइसक्यो सर।
ए ए
उपचारको लागि म धेरै ठाउँ गएँ, इन्डिया गएँ सर, नेपालको तपाईँको उहाँ गएँ, बनेपा गएँ, जता गर्दै गएँ, कहीँ पनि सम्भव छैन उपचार भनेर भन्नुभयो।
भएन।
पोलियोको कमीको कारणले भयो अरे।
ए भनेपछि अहिले त यो खुट्टाको त तपाईँको कमजोरी छँदै थियो, त्यसमाथि फेरि किडनीको बिरामी थपिनुभयो, अब त्यसरी पत्थरी छ, बुवाको पनि ठ्याक्कै त्यही समस्या रहेछ।
हजुर, एकदम छ। हजुर
अब के भन्नुहुन्छ? बगरको घर छ, हेर्नुहोस् बर्खा लाग्दैछ, साना बालबच्चा छन्, वृद्ध बुवा आमा हुनुहुँदो रहेछ, के भन्नुहुन्छ हेरिराख्नु भयो दर्शकलाई?
हजुर छन्। हजुर, अब दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि म बिरामी छु, एक त अपाङ्ग अशक्त मान्छे, मेरो कमाउने कोही पनि छैन, बुवा आमा वृद्ध वृद्धि हुनुहुन्छ। अनि मलाई सबैभन्दा बाँच्न रहर छ सर, मलाई एकदम बचाइदिँदै हुन्थ्यो भन्ने जस्तो लाग्छ। मलाई दुख्छ कि सर एकदम, दाहिने कोखा दाब्रे दुइटै कोखामा छ, मलाई दुख्छ, रात दिन दुख्छ। यिनलाई यता दाब्दियो, बिस्तारै दाब्दाखेरि पनि दुख्छ सर फेरि।
ए ए
अनि दुखार कम गर्नेको औषधि खान्छु, अलिअलि एकछिन मात्रै सन्चो लागेको जस्तो हुन्छ, अनि दुख्छ। अनि सुन्निसकेको छ, मृगौला सुन्निसकेको छ तपाईँको भन्नुभएको छ डक्टरले। फेरि पनि म भिडियो एक्सरे गर्न गएको थिएँ सर, उस्तै छ, अझै तपाईँको सन्चो लागेको छैन भन्नुभयो।
ए
मैले जडीबुटी खाएँ, भएन। मेरो ठुलो ठुलो छ, 23 ml को, 19 ml को। पिसाब नलीमा पनि छ सर, पिसाब नलीमा डक्टरले भन्नुभएको छ छिटो भिडियो एक्सरे अरे छिटो अपरेसन गर्नु भएन भने पिसाबै रोकेर पिसाब थैली फुट्छ, मान्छे मर्ने सम्भावना हुन्छ भनेर भन्नुभएको छ डक्टरले पनि। अनि यहाँ मेरो दाङमा पनि सम्भव छैन, काठमाडौँले जानुहोस्, वीर हस्पिटलमा छ तपाईँको औषधि उपचार हुन्छ, त्यहाँभन्दा अन्त छैन भनेर भन्नुभएको छ। काठमाडौँ जाने भाडा पनि छैन, वहाँ गर्ने पैसा पनि छैन। अनि अब त्यही मेरो भत्ता आउँछ सर, त्यही भत्ताले अब सबै परिवार पालेको छु। अलिअलि ऋण कर्ज काटेर खान्छौँ, भत्ता आए तिर्छौँ, त्यही ठिक्क भएको छ सर।
ए
दुख बिरामी हुँदाखेरि पनि औषधि गर्ने पैसा पनि छैन, मिठो खाने मन लाग्यो भने खाना पनि पाउँदैन। के गर्नु सर, आजभोलि यस्तै हो, कसैले पनि सहयोग गर्नुहुन्न। धेरै सहयोगको कल्प गरेँ मैले, यस्तो धेरैलाई भनेँ, कसैले पनि गाउँघरमा पनि धेरैलाई भनेँ, कसैले पनि सहयोग गर्नु भएन।
हजुर।
सम्पत्ति पनि छैन, बेचौँ भने औषधि गरौँ भने अब अलिअलि भए सम्पत्ति म इन्डिया जाँदाखेरि यताउता गर्दाखेरि सकियो सर, खुट्टाको अपरेसन गर्नुपर्छ कि के गर्नुपर्छ कि भनेर पनि भने, कहीँबाट पनि भएन।
ए
अहिले मेरो बस्दा बस्दै सबै शरीरलाई नलाग्ने हुन लागिसक्यो सर।
अहिले तपाईँ त 24 घन्टा बस्ने, महिनौ बस्नुभयो, वर्षौँ बस्नुभयो होइन?
हजुर,
यो पछाडिको त्यो ढाड निस्केको हो सर नि?
हो सर, हो, छान्नुहोस्,
ओहो, यो ब्यालेन्सै एकातिर गएको छ।
एकतिर गइसक्यो, एकातिर गइसकेको छ सर। अब अगाडिको कपडा माथि गराइदिउँ त, मेरो सबै अगाडिको पनि यस्तो भइसकेको छ, एकतिर गइसकेको छ,
ओहो, सबै ब्यालेन्स अर्कोतिर बिग्रिसकेको छ।
बिग्रिसकेको छ। हजुर, भइसक्यो 10-15 वर्ष, 15 वर्ष जति भयो सर म यस्तो बसिरहेको। अहिले बस्ने, रात दिनमा बस्ने, रातिमा सुत्ने, कि सुत्ने कि बस्ने मात्रै हो सर।
यसरी बसिराख्नुहुन्छ नि?
टोइलेट लग्ने ल्याउने यस्तो सबै श्रीमतीले गर्नुपर्छ, नुहाइदिने, कपडा फेरिदिने।
ए
यस्तो भइसकेको छ मेरो अवस्था सर। त्यो ठिक छ, यही भगवान्ले यस्तो दिए त्यही पनि म खुसी थिएँ सर। त्यही माथि फेरि मेरो अर्को रोग लाग्यो कि मलाई, अनि त्यसको रोगको बाँचौँला औषधि गरौँला भन्ने अवस्थाले भएन सर, त्यही भएर।
दर्शकहरू, तपाईँले यो दृश्य देख्नुभएको छ। उहाँको यो भाग पनि उतातिर गइसकेको छ अथवा पछाडितिरबाट कुप्रो जस्तो निस्किने बेला भइसकेको छ। उहाँ बस्दा बस्दा वर्षौँदेखि उहाँ बसिराख्नुपर्ने, किनभने उहाँको कम्मरदेखि तलको त भाग चल्दै चल्दैन, त्यसमाथि किडनीमा र त्यसै गरी पिसाब नलीमा यति बेला पत्थरीको अपरेसन गर्नुपर्ने भएको छ। यति बेला उहाँहरूसँग पैसा छैन। दर्शकबिनहरूलाई हामी हात जोडेर, दसौँला हात जोडेर एकदम बिन्ती गर्दछौँ। यो परिवार साँच्चीकै एकदम पीडामा छ। यो बगरको घर, वृद्ध बुवा आमा, साना कलिला फुल जस्ता नानीहरू, अब श्रीमानको रेखदेखमा दिनभर श्रीमतीको दिन जान्छ। त्यसै गरी बुवा नै बिरामी हुनुहुन्छ, आमा पनि बिरामी हुनुहुन्छ, साना बालबच्चा एकदमै दर्दनाक स्थिति छ। जतिले सक्नुहुन्छ, जहाँबाट सक्नुहुन्छ, जति सक्नुहुन्छ तपाईँहरूले उपचारको लागि यो खातामा पैसा राखिदिनु होला र उहाँहरूको यो दुःखमा मलम बनिदिनु होला भन्न चाहन्छौँ। अब अन्तिममा छौँ, हेरिराख्नु भएको देश तथा विदेशमा रहनु भएको दर्शकलाई के भन्नुहुन्छ?
हजुर, मैले।